केही सरकारले पनि सहयोग गर्छ कि त्यो घर साथीभाइसित।
दुईजना आएको छ मेरो ठुलो आमालाई।
मेरो छोराले पनि महिनाको 1800को दबाई खान्छ, म पनि दबाई खान्छु। बुहारी भाइकी बुहारीको पनि पत्ता लगाएको छैन। छोटा छोटा बच्चा छ, मलाई रुने आउँछ, कुरा गर्नै हुन्न।
स्वागत छ मेरो प्रियाटी ब्लगमा चाहिँ। आज चाहिँ म रोडो आएको छु। मेरो ठुले मम्मी चाहिँ बिमार हुनुहुन्छ। यो चाहिँ रोडो हस्पिटल। मेरो ठुला मम्मी चाहिँ बिमार छिन् अनि हस्पिटलमा भेट्न आएको। एडमिट गरेको छ। आज 2-4 दिन जति भयो भेट्न आएको छु म चाहिँ। अहिले चाहिँ अलि आरामै छ जस्तो लाग्छ। आराम छ ठुला आमा अहिले तिमीलाई? अहिले सन्चै छौ? अलि ठिक भएको छ नि? मेरो ठुलो मम्मी चाहिँ यस्तो हालत छैन, दमको बिमार हुनुहुन्छ, गाह्रो छ। सास पनि नाकमा पनि यस्तो अक्सिजन हाल्नुपर्छ। हेर्नुहोस् यो अक्सिजनहरू निकै दुख्छ। हेर्नुहोस् के गर्नु। यो चाहिँ रोडो हस्पिटल चाहिँ हो, रोडो हस्पिटल। ल हेर्नुहोस् कति बिरामीहरू छन् यहाँ। ठुलामा मेरो ठुलामा चाहिँ लास्टै बिमारी भएर आज चाहिँ अलिकति सन्चो भएको छ नि ठुलामा,
अलिक थोडा हल्का भएको छ।
अहिले त ठिक भएको नि, केही चिन्ता नमान्नु आमा, भइहाल्छ, ठिक भइहाल्छ। चिन्ता केही नमान, ठिक भइहाल्छ। अनि म चाहिँ भेट्न आएको छु अहिले, एकछिनपछि जानुपर्छ काममा चाहिँ। अनि के गर्न सक्छु, बुढी छिन्, बिमार छ, के भन्न चाहन्छु ठुलामा?
के भन्दा बिरामी छु, अनि ठिक भइजाला भन्ने मान्छु, हुन्नै भन्ने मान्छु, के गर्ने।
अन्त ठिक भइन्छ, किन भन्नु, ठिक हुन्छ मेरो ठुलो आमा, ठिक हुन्छ। अनि केही चिन्ता नमान है, ठिक भइन्छ।
ल ल, त्यति महँगो पैसा बाली पनि छैन, के गर्ने भने त पैसाले बचाउने भयो, के गर्ने हो। अलिअलि सहयोग गर्ने साथीहरूसित, कोही साथीभाइसित, त्यो पनि बदलाए, त्यो पनि कहाँबाट गराउने होला ऋण लाग्यो। अनि खाना त मैले केही बारेमा गरेको छैन, हुन जुकाम लाग्छ, जुकाम लाग्यो फ्याट्ट हस्पिटल दाखिल गर्ने हो जान्छ।
नखाऊ कि नपच्ने नखाऊ ठुलो आमा है।
रुगा लागेपछि होइजान्छु।
अनि तिमीलाई केही चिसो चिजहरू पच्दैन अनि दम लागिहाल्छ। त्यो यस्तो यस्तो हेर्नु, खुन दिनका खुन तानेर कस्तो कस्तो भएको थियो। हिजो त काली आतली भएको छ नि ठुलो आमा।
अस्ति खुन फाल्यो, अघिल्लो दिन खुन गाह्रो केले बनाउँछ, अब खुन गाह्रो भएन निकाल्यो। अब त फेरि सुई लाइन घर पठायो, फेरि साउरा आयो, साउरामा त फेरि रुरु पठायो।
कहाँ मोही पिन्च्यो गरे मोही पनि नपिहाल्छ, मोहीले चिसो हुन्छ। अनि तिमी बिमार त्यही त त्यहाँबाट दम लाग्छ हेर। अब
त्यो पानी खाना भन्ने लाग्छ त, त्यो ठिक भयो होला, पानीकै पेट यो पानीभरि गइजान्छ त, पानी पानी खाना भन्ने लाग्छ। केही सरकारले पनि सहयोग गर्छ कि त्यो घर साथीभाइसित।
दुईजना आएको छ मेरो ठुलो आमालाई।
मेरो छोराले पनि महिनाको 1800को दबाई खान्छ, म पनि दबाई खान्छु। बुहारी भाइकी बुहारीको पनि पत्ता लगाएको छैन। छोटा छोटा बच्चा छ, मलाई रुने आउँछ, कुरा गर्नै हुन्न। 3 महिना नाचे नाचे छन्, एउटी नानीलाई के गर्ने यस्तो भयो इन्डियामा।
हो एकदम गाह्रो छ हामीलाई चाहिँ, हामी ठुलो आमालाई चाहिँ नराम्रो घटना घटिरहेको छ। हेर्नुहोस् भाउजूले पनि छोडेर गएछन्, साना नाना छन् बाबुहरू। अहिले ठुलो आमाले पनि सम्हालिरहेन, अहिले त सम्हाल्ने मान्छे नै बिमार भएको छिन्, त्यो रोडु एडमिट भएकी छिन्। नरौ ठुलो आमा नरौ, म छु त, नरौ। हेर्नुहोस् रोडु हस्पिटल हो, नरौ, चिन्ता नमान्नु, म छु तिमीहरूसँग। र यो भिडियोलाई सेयर गरिदिनु होला गाइस, सहयोग गर्नु होला मेरो ठुलो आमालाई चाहिँ सहयोग गरिदिनु होला। हेर्नुहोस् भिडियो हेरेर सेयर लाइक गरिदिनु होला।